हेलो नमस्ते, म फेरि पनि तपाईँहरूको माझमा आइसकेको छ एनडी कान्छा। तपाईँहरूको माझमा फेरि पनि मैले आज नयाँ एकदमै रियाक्सन भिडियो लिएर आएको छु होइन। एकदमै टेलर एकदमै होइन फेमस हाम्रो दयाहाङ दाईको होइन अन्जिला मुभी फागुन 29 गते, सरी फागुन 29 गते होइन, मार्च 13 गते हाम्रो ऊ भइरहेछ होइन, रिलिज भइरहेछ नेपालमा। सम्पूर्ण साथीहरूले हेरिदिनु होला, माया गरिदिनु होला होइन। हाम्रो दयाहाङ दाईको चाहिँ अब दयाहाङ दाईको चाहिँ अब के बयान गर्नु या बयान गर्नु कुनै ठाउँ नै छैन, सीमा नै छैन क्या। त्यस्तो कलाकार हुनुहुन्छ होइन, एउटा मुभी पनि नछुटाएर हेर्ने म सायद म जस्ता थुप्रै साथीहरू होला नि दयाहाङ दाईको फ्यान है। भन्दै अन्जिला मुभीको ट्रेलरको हामी रियाक्सन गर्न गइरहेको छु होइन, सँगै बसेर हामीले रियाक्सन गरिदिनुपर्छ। Let's go.
OSR Digital, entertaining the nation.
Oh yes,
यो हो एउटा सङ्घर्षशील सपना देख्नेहरूको कथा।
सपना देख्नेहरूको कथा है गाइज।
अन्तर्राष्ट्रिय रूपमा पनि देशलाई प्रतिनिधित्व गर्ने निष्कलङ्क कुनै एउटा विधा छ भने त्यो खेल हो।
को कसले सपना देख्छ भाइ? सपना त सबैले देख्छ है, म यो बन्छु भन्ने है।
तिमीहरूको फुटबलले मेरो इज्जत गयो। अझै खेल्छस् फुटबल?
अब फुटबल खेल्दिनँ भनेर बाबालाई पैसा मागेको, मेरो ठाउँमा अरू कसैलाई हालिदिनुहोस् है सर।
ओ my God, दर्दनाक कथा छ यार। The real story of, oh my god, real story रहेछ त यार।
जबसम्म म आफै लड्दिनँ तबसम्म मेरो सहारा कोही हुँदैन।
सुनिल थापा, थुप्रै राम्रो कलाकारहरू छन् यार। ओ my God, Anjila पुरो कोच।
मलाई विश्वास छ, तँ फर्केर आउँदा तेरो पछि हुल लाग्नेछ। म छाती खोलेर ढ्याङ्ग्रो ठटाएर भन्न सकौँ कि मेरो छोरी आउँदैछ भनेर।
एउटा चेलीको बारेमा छ यार कथा, हाम्रो नेपाली चेलीको छोरीको बारेमा क्या। हुन पनि अहिले नेपालमा अहिले फुटबलको स्तरमा भनेको हाम्रो चेलीहरूले चिनाएको छन्, नेपालको झन्डा उठाएको छन् है। Thank you so much. हाम्रो अन्जिला मुभीको ट्रेलर तपाईँहरूलाई कस्तो लाग्यो होइन? एनिवे मलाई जहाँसम्म लाग्छ होइन, हाम्रो एउटा नेपालमा अहिले जो अहिले होइन हाम्रो चेलीहरूले अहिले देखाइरहेको छन् होइन, आफ्नो पावरफुल कति छ के छ भन्ने होइन, हाम्रो फुटबल स्तरमा चाहिँ अहिले त्यो स्थान देखाइरहेका छन् होइन। नेपाल पनि एउटा त्यो स्थानमा छ भन्ने चिनाएको छ होइन, त्यसकै बारेमा समेटेको छ है जस्तो लाग्छ मलाई होइन। हेरेको त छैन, हेरेपछि थाहा हुन्छ के को बारेमा होइन। जहाँसम्म एउटा चेलीको बारेमा होइन खुसी लाग्यो होइन। यसमा थुप्रै राम्रो राम्रो कलाकारहरू छन् है, हाम्रो दयाहाङ दाई, सुनिल थापा, अनि चाहिँ हाम्रो अर्को दाईको नाम चाहिँ के हो एनिवे थाहा भएन होइन, उहाँ पनि हुनुहुन्छ है। Thank you so much. तपाईँहरूलाई कस्तो लाग्यो है? मलाई चाहिँ एकदमै खुसी लाग्यो। सम्पूर्ण साथीहरूले, सम्पूर्ण मेरा मित्रहरू, सम्पूर्ण मेरा प्यारा प्यारा साथीहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णले है फागुन 23 गते, सरी फागुन 29 गते होइन रिलिज हुँदैछ। सम्पूर्णले हेरिदिनु होला, माया गरिदिनु होला होइन। हाम्रो नेपालीको शान, नेपालीको पहिचान है, सम्पूर्णले एकचोटि हेरेर साथ सपोर्ट गरिदिनु होला होइन। म चाहिँ दयाहाङको चाहिँ एकदम बडा फ्यान हो है। तपाईँहरू कस्तो के हो होइन, म चाहिँ धेरै बडा फ्यान हो, म जस्तै थुप्रै फ्यानहरू छन् होइन। ओके,